त्यहाँ बाहिर अझै कुरो भएको छैन नि त, फाइनल भएको छैन। तिन त कहाँ पुरै 3 दिन सकिन्छ त नि। त्यसमा ल 30-40 हजार घटाइदिनु।
एउटा छोटो कार्यक्रमको आयोजना गरेको छ। यस कार्यक्रमलाई औपचारिक रूपमा लैजानको लागि सभापतिको आवश्यकता पर्ने हुँदा यस सिर्जनशील आमा समूहकी अध्यक्षलाई सभापतित्वको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस सिर्जनशील आमा समूहको निमन्त्रणलाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा हाम्रा रेसुङ्गा नगरपालिकाका मेयर खिलदोष पन्थीज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी रेसुङ्गा नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष हुमबहादुर बस्नेतज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
यसै गरी रेसुङ्गा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री कृष्ण पाण्डेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी रेसुङ्गा नगरपालिका योजना अधिकृत विनोद मरासिनीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य कमला धोरेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी रेसुङ्गा नगरपालिका वडा नम्बर 13 का पूर्व वडा अध्यक्ष खुम खत्रीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी शालिग्राम थापाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी कुलबहादुर खत्रीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा सदस्यज्यूहरू एकेमूर्ति थापा, इन्द्रबहादुर थापा, रिता सुनारज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। टेलिफोन दोषले तलमाथि।
समूहले आयोजना गरेको यो दीपावलीको अवसरमा हामीले आफ्नो दिदीबहिनीको कार्यक्रम आयोजना गर्नुभएको छ। यो कार्यक्रमका श्रद्धेय सभापतिज्यू, कार्यक्रममा सहभागी रेसुङ्गा नगरपालिका वडा नम्बर 13 का र 9 का वडा सचिवहरू लगायत सबै जनप्रतिनिधि साथीहरू, सामाजिक व्यक्तित्वहरू, रेसुङ्गा नगरपालिकाका मेयर अध्यक्षज्यू, यो कार्यक्रममा सहभागी मैले निकै आदरमा सम्मान गर्नुपर्ने बुवामा दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबैमा रेसुङ्गा नगरपालिका गुल्मीको तर्फबाट र मेरो आफ्नो तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। सर्वप्रथम म आज तपाईँहरूको बिचमा मेयरको रूपमा भन्दा पनि तपाईँहरूले आयोजना जुन गर्नुभएको छ यो भाइहरूलाई खुवाउने कार्यक्रम छ, त्यस कारणले म दाइ र भाइको रूपमा आएको छु चाहन्छु। म आज तपाईँहरूको बिचमा धेरै कुरा बोल्दै छैन, किन भन्दा तिहार लागेको छ, तपाईँ रमाइलो गर्ने मानसिकतामा हुनुहुन्छ मैले बुझेको छु, हामीलाई हतार पनि भएको छ। जुन यो हामीलाई बोलाउनु हो यसको लागि यसो आयोजक सृजनशील महिला सङ्घका सबै दिदीबहिनीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र दीपावलीको पावन अवसरमा यहाँ सबैको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले आज यहाँहरूलाई विकास निर्माणको बारेमा धेरै कुरा भन्दिनँ, तपाईँहरू सबैलाई थाहा छ। यहाँको सडक बन्दै गरेको कुरा, माथिपट्टि भँगारीको सडक बन्दै गरेको कुरा, झिकी डाँडामा हामीले बजेटको व्यवस्थापन गरेको कुरा, विद्यालयमा बजेट राखेको कुरा, यहाँको थुप्रै कुराहरू तपाईँहरूलाई थाहा छ। यहाँको वडाध्यक्षज्यू दिनमा प्रत्येक दिन चाहिँ नगरपालिकामा जानुहुन्छ। नगरपालिकामा जाँदाखेरि उहाँको कुनै स्वार्थ हुन्न, सधैँभरि कुनै न कुनै एउटा इस्यु बोकेर जानुहुन्छ। कहिले मलाई सडक चाहियो, कहिले मलाई झिकी डाँडाको सडक छिटो बन्न पर्यो, मेरो विद्यालय छिटो बन्न पर्यो, स्वास्थ्य सुध्रिन पर्यो, दिनदुखी र गरिबको पक्षमा काम हुन पर्यो भनेर यति धेरै उहाँलाई कुरा गर्दाखेरि सायद कमै हुन्छ होला। त्यस कारण मेरो आग्रह के छ भने पछिल्लो दिनमा यो 1.5 वर्षको बिचमा यति धेरै कामहरू अगाडि बढेका छन् जुन कुरो तपाईँले बुझ्नुभएको छ। म निर्वाचनको बेलामा यहीँ आएर तपाईँले आशीर्वाद मलाई दिनुभएको थियो, मलाई सम्झना छ। यही हलमा म कार्यक्रम गर्न गएको थिएँ। हाम्रो यहाँको सामाजिक व्यक्तित्व समाजसेवी शालिग सर हुनुहुन्छ, पार्टीको सभापति हुनुहुन्छ, उहाँले मलाई पटक पटक हचकचाउनुहुन्छ, मेरो साथ चुनावको प्रक्रिया त भुल्नुभएको छैन कि भनेर मलाई भनिरहनुहुन्छ। मैले उहाँलाई भन्छु, आज बिहान पनि कुरा भएको थियो, म भुल्दिनँ, म पटक्कै बोलेको छैन, मैले उसै सम्झेको छु भनेर उहाँलाई पनि मैले भनेको छु। त्यस कारणले विकासको हिसाबले पछिल्लो पटक यति धेरै फड्को मारेको छ दुबीचौरले। यो चाहिँ कुनै बेला दुर्गम ठाउँ थियो, अहिले ढलाइ गरेको बाटोमा हामी आएका छौँ। यो ढलाइ र पिच तलसम्म पुग्दैछ, नपुगेको बजेट फेरि ल्याउने कुरा गरेका छौँ हामीले। माथिपट्टि भँगारीको भटाभट काम भएको छ, झिकी डाँडाको सम्झौता हुन बाँकी छ, काम अगाडि बढ्छ। विद्यालयलाई त्यत्रो पहिरोबाट गुमेको विद्यालयलाई बल्ल बल्ल बनाएका छौँ, सडकको बजेट राखेर त्यहाँ पनि सडक ढलाइ गरेका छौँ। यसरी हामीले पछिल्लो पटक काम गरेका छौँ कि विकासले तीव्र गति लिएको छ। यसको कारण के हो भने निर्वाचनमा जुन तपाईँले हामीलाई सहयोग गर्नुभयो, जुन यहाँबाट धेरैभन्दा धेरै साथीले हामीलाई मतदान गर्नुभयो, सबै साथीहरूप्रति म ऋणी छु। त्यस कारणले मेरो आग्रह के छ भने नआत्तिनु होला, निर्धक्क भएर बस्नु होला। मैले जुन बेला यही हलमा मैले यही एक कार्यक्रममा मैले तपाईँलाई भनेको थिएँ, यसै ठाउँमा मैले कुनै पनि दिन रेसुङ्गावासीहरूको शिर झुकाउने काम मैले गर्ने छैन भनेर मैले प्रतिबद्धता व्यक्त गरेको छु। अहिलेसम्म मैले कसैको शिर झुकाउने काम गरेको पनि छैन। बाँकी अवधिमा मेरो मात्र होइन, मैले मात्र होइन, हाम्रा कुनै पनि जनप्रतिनिधिहरूले कसैको शिर झुकाउने काम कदापि गर्नुहुने छैन भन्ने कुरा भन्न चाहन्छु। यति भनेर लक्ष्मीले हामी सबैको घरमा बास गरौँ, हामी सबैको कल्याण होस्, सबैमा खुसी छाओस्, सबै हाँसोको साथ तिहार मनाउनु होला।
राम्रोसँग आफूले तिहार मनाउँदा छिमेकीको पनि ख्याल गर्नुहोला, सबै मिलेर बस्नुहोला, जुवा तास नखेल्नुहोला, अरू रमाइलो बनाउनु होला, रोटी बनाउनु होला, घरमा खानु होला, मिठो मिठो परिकार खानु होला, स्वास्थ्यको पनि ख्याल गर्नु होला भन्ने कुरा गर्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै यो आयोजना गर्नुभएका सबै महिला दिदीबहिनीहरूलाई फेरि पनि धन्यवाद दिँदै महिला दिदीबहिनीहरूको कुनै पनि समस्या छ भने मलाई भन्नुहोला, वडा अध्यक्षलाई भन्नुहोला, यहाँका जनप्रतिनिधि साथीहरू सबैलाई भन्नुहोला भन्ने कुराको विशेष आग्रह गर्दै शुभकामना व्यक्त गर्दै आयोजकप्रति आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्गाउँछु।
बन्द गराइदिए त हुन्छ। जुवा तास खेल्न त बन्द गराइदियो हुन्छ।
धन्यवाद। जय नेपाल।